आजको संयुक्त यो प्रेस विज्ञप्तिमा यहाँ हाम्रा हुनुहुन्छ श्री प्रवीण जिम्बाज्यू गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पक्षबाट, अनि साथै यहाँ मिस रुम्बा हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट, अनि म स्वयं दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष। र विशेष गरी यो चुनाव विषयलाई लिएर जुन 2019-को जुन चुनाव छ, त्यो चुनाव बीजेपीले जित्ने निश्चित भइसकेको हामी देख्दैछौँ। तर यहाँ प्रशासनले जुन प्रकारको हामीमाथि जुन प्रकारको एउटा षड्यन्त्र गरिरहेको छ, धेरैवटा पर्मिसनहरूमा पनि हामीलाई डिले गरिरहेका छन् र कुनै पनि पर्मिसनको लागि हामी जाँदाखेरि उनीहरूले घरि यहाँ जा त्यहाँ जा भनेर जुन प्रकारको अडचन लगाइरहेको छ र यहाँ हामीले देख्दैछौँ कि उनीहरू एकदमै हताश भइरहेको देखिन्छ, सरकार हताश भइरहेको छ अनि सरकारसँग रहेको यो संयुक्त दलहरू हताश भएको कारणले गर्दा नै हामीलाई यस प्रकारको यो षड्यन्त्रहरू गरिरहेको छ। र यसमा म हाम्रो प्रवीणज्यूलाई पनि बोलिदिनुहोस्।
भारतीय जनता पार्टीको डिस्ट्रिक्ट प्रेसिडेन्टले मनोज देवानज्यूले तपाईँहरूलाई जुन प्रकारले हाम्रो पोलिटिकल कार्यक्रम सम्बन्धी विषयमाथि जुन पर्मिसनहरू हामीले एप्लाई गरेको छौँ र हामीले समयमा पर्मिसनहरू पाउन सकिरहेका छैनौँ र पर्मिसन पाउनुमा धेरै लिङ्गरिङ हुँदैछ। अब यसलाई अडचन त भन्नु मिल्दैन, तर कस्तो छ भने कि जुन भेन्यूहरू हामीले चाहेको थियौँ मिटिङको लागि पब्लिकलाई एड्रेस गर्नको निम्ति, त्यो भेन्यूहरू चाहिँ उनीहरूले अघिबाट नै पर्मिसन निकालिसकेको छ। त पर्मिसन पनि सेम भेन्यू सेम पार्टीले अनि 15 तारिक पनि उहाँले लिएको छ, 16 तारिक पनि लिएको छ। अचम्मै लाग्दो। जस्तै कि यो जुन सुपर मार्केटको ठुलो जग्गा, त्यो जग्गामा हामीले एउटा मञ्च गर्नु चाहेको थियौँ, जनतालाई जनताको विषयवस्तु राम्रो प्रकारले हामीले बुझाउनु चाहेको थियौँ। योपालि पहाडको जनताले भोट बीजेपीलाई किन हाल्नुपर्ने अनि बीजेपीलाई योपालि किन जिताउनु पर्ने, त्यसको मेन कारण सम्बन्धी विषयमाथि हामीले आज बीजेपीको नेसनल मेनिफेस्टोमा, राष्ट्रिय घोषणापत्रमा समग्र पहाडमा भएको जाति जनजाति र गोर्खा समुदायको जो दीर्घकालीन राजनैतिक मागहरू थियो, त्यो मागलाई चाहिँ आज दिनमा नेसनल मेनिफेस्टोमा एड्रेस गरेको छ। र गतिलो प्रकारले, यो मामुली प्रकारले गरेको छैन, गतिलो प्रकारले गरेको छ। त त्यो चिजलाई चाहिँ हामीले व्यापक रूपमा प्रचार र प्रसारमा ल्याउनुको निम्ति एउटा हामीले मञ्चद्वारा चाहिँ हामीले जनतालाई बुझाउनु चाहेको थियो, तर हामीले तपाईँको त्यो मञ्च पाउनु सकेनौँ। र यो मञ्च नदिनुको पछाडि कारण एउटै हुनु सक्छ, उहाँहरू डराइसकेको छ। हाम्रो राजु विष्टले 100% जितिसकेको छ। यदि राजु विष्टले नजित्दो भएको भए उनीहरूले यो मञ्च हामीलाई दिनुमा उनीहरूलाई आपत्ति हुने थिएन नि त। तर आज किन उनीहरूले आपत्ति गर्दैछ, जसमा कि MCC model code of conduct अन्तर्गत नै हामीले आज दिनमा सुविधाको बेनिफिटहरू पाउनुपर्ने हो। तर आज दिनमा हामीले एमसीसी अन्तर्गत सुविधाको बेनिफिटहरू हामीले सही ढङ्गले सही प्रकारले हामीले पाउनु सकेनौँ। किनकि आज दिनमा जति पनि कलेज छ, जति पनि स्कुल्सहरू छ र त्यहाँको ग्राउन्डहरू हामीले युज गर्नुपर्दा त्यहाँको सम्बन्धित हेडमास्टर, हेडमिसेस र प्रिन्सिपलले तपाईँको हामीलाई एनओसी दिन्छ। त्यो एमसिसीमा क्लियरली लेखेको छ, it is a clearly written. र आज दिनमा एम्पावरिङ गरेको छ हेडमास्टरलाई, हेडमिसेसलाई र प्रिन्सिपललाई। तर आज दिनमा हामीलाई हेडमास्टरले भन्दैछ कि म तपाईँहरूलाई पर्मिसन एनओसी दिनु सक्दिनँ। र हाम्रो म्यानेजिङ कमिटी छ, म्यानेजिङ कमिटीको चेयरम्यान डिएम हो र डिएमले नै तपाईँको यो विषयमाथि तपाईँको एउटा निर्णय गर्छ। एमसिसीलाई तपाईँको 100% मान्दै आज हामी फेरि पनि एसडिओकोमा हामी गयौँ। यहाँ हाम्रो म्याडम उर्मिला रुम्बाज्यू पनि जानुभयो, यहाँ मनोज देवानज्यू पनि आउनुभएको थियो, अनि हाम्रो तपाईँको विष्णु तामाङ नाम
सुखवीर तामाङ।
सुखवीर तामाङज्यू अनि हाम्रो जिएनएलएफको अर्को भाइ हुनुहुन्थ्यो सुवर्ण पनि हुनुहुन्थ्यो र हामी गएर एसडिओ साहबसित तपाईँको एमसिसी अन्तर्गत नै हामीले उहाँसित हाम्रो कुरालाई राख्यौँ। अनि उहाँले तपाईँको एमसिसी अन्तर्गत उहाँले तपाईँ हामीलाई फ्ल्याटली डिनाइ गर्नु सकेन, हाम्रो भनाइलाई उहाँले तपाईँको रिजेक्ट गर्नु सकेन र एट लास्टमा गएर तपाईँको डिएम साहेबले तपाईँको हामीलाई पर्मिसन दियो पर्मिसन। तर पर्मिसन उहाँले तपाईँको दिँदाखेरि तपाईँको एमसिसीको कोड अफ कन्डक्टकै रुल्स अन्तर्गत नै उहाँले हामीलाई एलाउ गर्नुभएको छ। र हाम्रो 15 तारिक जो यो अप्रेलको दिन गभर्मेन्ट हाई स्कुलको ग्राउन्डमा हामी एउटा ठुलो एउटा जनसभा हामी गर्दैछौँ तपाईँको। र त्यो जनसभा गर्नभन्दा अगाडि फर्स्ट अफ अल हामी के गर्दैछौँ भन्दा कि हाम्रो जति पनि एलाइट पार्टनर्सहरू छ, पोलिटिकल पार्टनर्सहरू, जस्तो कि तपाईँको आजमा भारतीय जनता पार्टी भयो, हाम्रो क्यान्डिडेट स्वयं तपाईँको राजु विष्ट लगायत तपाईँको उहाँको डिस्ट्रिक्ट प्रेसिडेन्ट अनि अदर्स तपाईँको कार्यकर्ता पनि हुन्छ। र हाम्रो जिएलए पार्टीबाट तपाईँको मोहन घिसिङ अनि गोर्खालीबाट त प्रताप खाती, हाम्रो तपाईँको भारती तामाङ र त्यसरी नै तपाईँको सिपिआरएमबाट क्रमाक्पाको आरबी राईज्यू र यता गोर्खाल्यान्ड निर्माण मोर्चाबाट तपाईँको प्रेसिडेन्ट तपाईँको हाम्रो दावा पाखरिनज्यू, उसरी नै तपाईँको सुमिति मुक्ति मोर्चाबाट विकास राई, उसरी नै हाम्रो के जो कालेबुङ कृषक सङ्गठनबाट तपाईँको मिस्टर शर्मा, विष्णु छेत्री र त्यसरी थुप्रै थुप्रै जति पनि तपाईँको आज हामीसित तपाईँको आज दिनमा त एलायन्समा आउनुभएको छ।
विष्णु छेत्री।
अनि जति पनि तपाईँको भारतीय जनता पार्टी, जिएनएलएफ र बीजेपीले लिएको तपाईँको सठिक निर्णयलाई तपाईँको उहाँहरूले सठिक निर्णय हो भनेर तपाईँको आज दिनमा उहाँहरूले समर्थन दिँदैछ। उहाँहरू सबै सबै तपाईँको अनि साथसाथै राष्ट्रिय स्तरमा हाम्रो समुदायबाट भएको जति पनि तपाईँको गण्यमान्य व्यक्तित्वहरूमा तपाईँको doctor Mahendra P Lama, lieutenant general तपाईँको शक्ति गुरुङ, हाम्रो रिटायर आइएएस अफिसर तपाईँको चिफ सेक्रेटरी तपाईँको त्रिलोक देवानज्यू र डाक्टर मनिष तामाङ र भारतीय गोर्खा परिसङ्घको तपाईँको शीर्ष नेतृत्व तपाईँको प्रेसिडेन्ट राष्ट्रिय अध्यक्ष तपाईँको सोकमान मोक्तानज्यू र थुप्रै थुप्रै तपाईँको ज्ञानी ध्यानी बुद्धिजीवी व्यक्तित्वहरूले तपाईँको त्यो दिनको तपाईँको कार्यक्रममा सहभागिता जनाउँदैछ।
चुनावी जनसभालाई सम्बोधन गर्नुको निम्ति हाम्रो राष्ट्रिय महासचिव श्री कैलाश विजयवर्गीयज्यू पनि उहाँ उपस्थित हुनुहुनेछ। आज बिहान मात्रै दिल्लीबाट मलाई खबर आएको थियो कि दार्जिलिङको हेलिप्याड कहाँ कहाँ छ अनि जुन त्यो हेलिप्याडको पर्मिसन दिनु भनेर उहाँले अघि बिहान मात्रै मलाई एउटा सन्देश पठाएको छ। र आज हामी देख्दैछौँ कि सारा देशको जुन मुड छ त्यो देशको मुडले 2019-को चुनावपछि देशमा एउटा शक्तिशाली सरकार नरेन्द्र मोदीज्यूको नेतृत्वमा एउटा सरकार बनिनुपर्छ भन्ने एउटा सारा भारतवासीको एउटा इच्छा छ। यो दार्जिलिङ लोकसभा एउटा यस्तो चिज थियो कि जहाँ सधैँभरि 1952 सालदेखि नै यहाँ जुन चुनाव हुँदै गरेको थियो त्यसमा यहाँको जुन गोर्खा समुदायबाट नै हुनुपर्छ भन्ने जुन एउटा क्लेम थियो त्यो पनि आज हामीले पुरा भएको देख्छौँ। र भारतीय जनता पार्टीले त्यो जुन कुरा छ सारा देशभरि बसेको गोर्खाहरूलाई पनि त्यो एउटा राजु विष्टज्यूलाई जुन उम्मेदवारिता दिएकोले गर्दाखेरि सारा देशभरि बसेको 1.5 करोड गोर्खाहरूलाई चाहिँ एउटा इज्जत दिएको हामीले महसुस गरेका छौँ। 11वटा जनजातिलाई जुन जातिहरू छ उनीहरूलाई जनजातिको दर्जा दिने जुन कुरा छ त्यो पनि 2019मा पुरा हुने हामीले आशा गरेका छौँ र जुन सङ्कल्प पत्रमा त्यो लगाइएको छ। र त्यसरी नै दार्जिलिङ, डुवर्स, सिलगढी, तराई यी क्षेत्रमा रहेका जति पनि हाम्रा जनताहरू छन् उनीहरूको राजनैतिक समाधान हुने र आज धेरै वर्षदेखि हामीले माग गर्दै आएको कि यस क्षेत्रमा एउटा राजनैतिक समाधान हुनुपर्छ भन्ने जुन हाम्रो माग थियो त्यो पनि आज प्रथमपल्ट भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा यो हालेको छ कि दार्जिलिङ, डुवर्स, तराई क्षेत्रमा रहेको यो जुन माग छ उनीहरूको एउटा समस्या छ, त्यो समस्यालाई चाहिँ राजनीतिक समाधान गर्ने जुन अटोट गरिएको छ र त्यसले आज हामी यही बुझाउन चाहन्छौँ कि यही महसुस गर्दैछौँ कि आज भारतीय जनता पार्टीले यो समग्र नर्थ बेङ्गल क्षेत्रका वासीहरूलाई नै उनीहरूले सुरक्षित गर्ने अनि उनीहरूको पूर्ण पहिल्यैदेखि रहेको मागलाई पूर्ण गर्ने उनीहरूले सङ्कल्प गरेको छ। र त्यसले गर्दाखेरि आज सबै यहाँ यो क्षेत्रका मतदाताहरू पनि एकदमै खुसी छन् अनि उनीहरूले उत्साहपूर्वक 18 तारिकमा हुने जुन चुनाव छ यस चुनावमा हाम्रो उम्मेदवार राजु विष्टलाई बहुमत भोटले जिताउने पनि उनीहरूले इच्छा प्रकट गरिसकेका छन्। स्वागत गर्छौँ र चाँडोभन्दा चाँडो बङ्गालमा पनि एनआरसी लागू हुनुपर्छ भन्ने हामी माग गर्छौँ। र यसले गर्दाखेरि तपाईँहरूले देख्नुहुँदैछ र बीजेपी एउटा राष्ट्रिय पार्टी हो अनि बीजेपीको एउटा डिसिप्लिन छ। आज बीजेपीको अधीनस्थ रहेको विभिन्न अन्य राज्यमा पनि अन्य राजनैतिक दलहरूले उनीहरूको काम कार्य गर्न पाइरहेको छ, राजनैतिक कार्यक्रम गर्न पाइरहेको छ। तर पश्चिम बङ्गालमा मात्रै ममता ब्यानर्जीले को सरकारमा मात्रै आज कुनै पनि राजनैतिक दलको राजनैतिक कार्यक्रम गर्नदेखि बाधा दिइरहेको छ। र हिजो मात्रै तपाईँहरूले देख्नुभयो अलिपुरद्वार र कुचबिहारमा पनि जुन चुनावमा पनि जुन प्रकारले टिएमसीको क्याडरहरूले जुन मतदाताहरूलाई जुन चाहिँ रोक्ने कोसिस गर्यो, त्यहीँबाट बुझिन्छ कि आज बङ्गालमा कुनै गणतन्त्र छैन।